नमस्कार, यहाँलाई स्वागत छ म आरपी सिर्जन वे टु सक्सेसको अर्को एउटा भिडियोमा स्वागत गर्दछु। आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। आजको यो भिडियो स्पेसल्ली जो स्मल बिजनेस गर्नुहुन्छ अथवा सानो बिजनेस गरेर उहाँहरूले आफ्नो मार्केटिङ गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि एकदम बेस्ट एउटा प्लेटफर्म छ वाट्सएप। वाट्सएपलाई कसरी बिजनेस वाट्सएपलाई कसरी युज गर्ने त्यो विषयमा पुरै ट्युटोरियल देखाउने म कोसिस गर्नेछु। मलाई आशा छ मैले जसरी योबाट धेरै फाइदाहरू उठाइरहेको छु, अहिले पनि उठाउँछु, त्यसै गरी यहाँले पनि त्यसको धेरै फाइदा उठाउन सक्नुहुनेछ। एउटा कस्टमरलाई म्यानेज गरेर राख्ने, कस्टमरका डाटाहरू राख्ने, कस्टमरलाई देखि लिएर क्याटलग राख्नेदेखि लिएर धेरै चिजहरू वाट्सएप बिजनेसले हामीलाई एक्सेस दिन्छ र दुनियाँमा धेरै मान्छे जसले धेरै कन्ट्रीहरू जहाँ वाट्सएपहरू चलाइन्छ। त्यसैले आउनुहोस् आजको यो भिडियोमा हामी सिकौँ वाट्सएप कसरी युज गर्ने। सबभन्दा पहिला त हामीसँग के हुन्छ, दुईवटा वाट्सएप हुन्छ, एउटा चाहिँ बिजनेस वाट्सएप, एउटा नर्मल वाट्सएप। जो नर्मल वाट्सएप हामीले नर्मली चलाइरहेका छौँ र कोही नर्मल मान्छेहरूले पनि बिजनेस वाट्सएपहरू चलाइरहेका हुन्छन्, कसैले दुईवटा वाट्सएपहरू युज गरेका हुन सक्छन्। अब म चाहिँ अहिले तपाईँलाई यो मसँग टोटल चारवटा वाट्सएप छ। एउटा चाहिँ ड्युल स्पेस भन्नेमा मैले दुईवटा वाट्सएप चलाउँछु, अर्को एउटा वाट्सएप छ। अब त्योमध्ये तिनवटा चाहिँ युजै गर्छु मैले। यो वाट्सएप जुन चाहिँ यो हाम्रो रेगुलर वाट्सएप भयो, अर्को यो वाट्सएप जुन छ यो बिजनेस वाट्सएप भयो। यो बी लेखेको जुन वाट्सएप छ यो चाहिँ बिजनेस वाट्सएप। अब हामी यो बी लेखेको वाट्सएपलाई क्लिक गरौँ। यो चाहिँ मैले भर्खर भर्खर सुरु गरेको, यो चाहिँ यसको विज्ञापन आएर होला। यो भर्खर भर्खर सुरु गरेको भएर यसमा मेरो धेरै कन्ट्याक्टहरू चाहिँ छैनन्, तर मेरो कन्ट्याक्टहरू हेऱ्यो भने चाहिँ मेरो कन्ट्याक्टहरू फेरि टन्नै छ, लगभग 2229 जना वाट्सएपसँग रिलेटेड भएकै कन्ट्याक्टहरू छन् यहाँनिर। अब हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि सबभन्दा पहिला त यो त नर्मल स्क्रिन भइहाल्यो होइन। अब यहाँनिर एकदम इम्पोर्टेन्ट चिज भनेको यहाँ सबभन्दा माथि हेरी यहाँनिर जुन एउटा क्लिक छ अप्सन छ, हामीले यहाँ क्लिक गर्छौँ। न्यू ग्रुप, ग्रुप त यहाँलाई थाहा नै छ, ग्रुप हामीले एउटा क्रिएट गर्न सक्छौँ बिजनेसको लागि। हाम्रो जुन एउटा पर्टिकुलर जुन प्रडक्ट युज गर्छ मान्छेहरूले, उनीहरूको लागि एउटा ग्रुप युज गरेर जुन जुन प्रडक्टहरू तिनी मान्छेहरूले युज गरेका छन् तिनीहरूको एउटा ग्रुप राखेर उनीहरूलाई प्रडक्टको बारेमा, प्रडक्ट युज गर्ने तरिकाको बारेमा, अथवा अब अलग अलग टाइपको बिजनेस हुनसक्छ, कसैको प्रडक्ट बेस होला, कसैको सर्भिस बेस होला होइन। अब कुन चाहिँ बेस छ, कुन चाहिँ कस्टमरलाई भ्यालु एड गर्न सकिन्छ त त्यो टाइपले एउटा ग्रुप एड गरेर दिन सकिन्छ। तर यसमा एउटा प्रब्लम के हुन्छ भने जस्तै हामीले ग्रुपमा जति पनि मान्छेको राखेका हुन्छौँ, एक त सबैले त्यहाँनिर म्यासेज पठाउन सक्छन्, त्यसलाई रोक्न सकिन्छ। अहिले चाहिँ ओन्ली एडमिनले पठाउन मिल्ने एउटा फिचर्स पनि, एउटा अप्सन पनि हुन्छ त्यहाँनिर। तर योभन्दा पनि ठुलो चुनौतीको कुरा के छ भन्नुहुन्छ भने ग्रुप बनाउँदाखेरि तपाईँसँग भएको कस्टमरको जुन लिस्ट छ त्यो लिस्ट अरूसँग पनि हुन्छ। जस्तै त्यो ग्रुपमा भएका मान्छेहरू कति छन् भनेर लिस्टमा गएर हेऱ्यो भने तपाईँको कस्टमर त अरूले पनि देख्ने भयो। त्यो कारणले त्यो डाटा अथवा त्यो नम्बर अरूले लिने र अरूले युज गर्न सक्ने चान्स हुने भएको कारणले गर्दा त्योभन्दा बेटर अर्को एउटा छ यहाँनिर अर्को छ न्यू ब्रोडकास्ट भन्ने। यो चाहिँ तपाईँहरूले ब्रोडकास्ट, यो चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने जति पनि तपाईँहरूका कन्ट्याक्टहरू छन् तपाईँहरूले सबैलाई एकैचोटि कुनै म्यासेज दिनु पर्यो भने यसमा मान्छेहरूलाई पहिला जोड्नुहुन्छ। यहाँ क्लिक गरेपछि सबैजना अब हुन्छ नि, अब आफूसँग भएका सबै ग्रुपहरू यहाँनिर आउँछ, सबैलाई यहाँनिर जोड्न पाइन्छ। र यसरी सबैलाई जोडिसकेपछि जो जो रिलेभेन्ट मान्छेहरू छ सबैलाई एकदम इरिटेटिङ पारेर म्यासेज पठाउनु त भएन, तिनीहरूलाई जोडिसकेपछि मानौँ फर इक्जाम्पल अब यहाँ जो जो मेरा कन्ट्याक्टहरू छन् ल यसरी मैले यसरी जोडेँ भने होइन, अब यो सबैलाई जोडेँ भने यहाँनिर टिक लगाएपछि नाम लेख्न पाइन्छ। एउटा ब्रोडकास्ट लिस्ट अथवा एउटा ग्रुपमा 256 जनालाई राख्न मिल्छ। Broadcast list 1, broadcast list 2, broadcast list 3 भनेर त्यसरी नामहरू राख्दाखेरि भयो। अब अर्को एउटा बिजनेस वाट्सएपको, यो चाहिँ अरू वाट्सएपमा पनि मिल्ने भयो, जस्ट बिजनेस वाट्सएपमा भन्ने कुरो भएन। एक्ज्याक्टली बिजनेस वाट्सएपमा एउटा त वाट्सएपलाई वेबमा पनि चलाउन मिल्छ र यसको अर्को बेनिफिट भनेको लेबलमा राख्न मिल्छ। मानव लेबलमा क्लिक गरेँ मैले नयाँ कस्टमर हो कि नयाँ अर्डर हो कि पेमेन्ट पेन्डिङ हो कि पेड हो कि अर्डर कम्प्लिट भएको हो कि अथवा नयाँ इन्क्वायरी, यहाँ क्लिक गरेर मैले न्यू यहाँनिर स्पेस भएन, ल नयाँ इन्क्वायरी भनेर फुल पनि लेख्न सकेँ। ल मैले यति लेखेर लेबल बनाएँ मानव। अब मैले कोही कस्टमरलाई यहाँनिर जोड्नु पर्यो नयाँ इन्क्वायरीलाई, मानव उहाँलाई यल मान्छेलाई मैले यहाँनिर जोड्नु पर्यो भने अब मैले के गर्न सक्छु भन्नुहुन्छ भने यहाँ मैले यसरी क्लिक गरेँ, क्लिक गरिसकेपछि यो खुल्छ होइन, एकछिन खुल्यो। अब यसलाई चाहिँ मैले यहाँ गएर यहाँ माथि क्लिकमा गएर यहाँनिर लेबल गर्न सकिन्छ।
लेभलमा कहाँ राख्ने, न्यू इन्क्वायरी कुन कुन लेभलमा राख्ने त्यो भयो। अब यो भयो, हामीले लेभलमा एउटालाई एड गऱ्यौँ। अब के हुन्छ भन्दाखेरि तपाईँलाई यदि कोही मान्छेसँग कुराकानी गर्नु पर्यो, जुन लेभलको कति छ भनेर थाहा पाउनु पर्यो भने फेरि यहीँ गएँ म, लेभलमा गएँ। ल हेर्नुहोस्, लेभल इन्क्वायरीमा एउटा आइटम छ भनेको एकजना छ भन्ने भयो। यसलाई क्लिक गऱ्यो भने को छ भन्ने चाहिँ यहाँ खुल्नु पर्ने हो, पाउनु चाहिँ ए को को छ त, अब यो लिस्टमा को को छ त सबै झर्छ। त्यसै गरी तपाईँको अलग अलग प्रोडक्टसँग रिलेटेड छ अथवा त्यो छ भने पनि यहाँहरूले यसरी युज गर्न सक्नुहुने भयो। एउटा यो चाहिँ लेभल जुन चाहिँ यसमा एकदम बेनिफिटवाला काम भयो। अर्को बेनिफिट के छ भन्नुहुन्छ भने यसमा वाट्सएप बिजनेस चलाउँदाखेरि वाट्सएप वेब भयो, वेब त सबैमा हुन्छ, अर्कोमा पनि छ, यसमा पनि छ। यो चाहिँ तपाईँले वेबसाइट मोबाइलमा जस्तै ल्यापटपहरूबाट चलाउन पनि सकिने भयो। यो स्टार्टेड मेसेज भनेको त स्टार्ट मेसेज भनेको तपाईँले जुन मेसेजमा स्टार्ट गर्नुभएको छ, स्टार लाउनु भएको छ, त्यो मेसेजहरू आउँछ यहाँ। अब इम्पोर्टेन्ट हामी सेटिङमा जाऊँ। सेटिङमा गइसकेपछि यहाँनिर सबभन्दा पहिला त मैले यो जुन यो मेरो नयाँ बिजनेस वाट्सएप हो, मैले भर्खर एउटा नयाँ सर्भिस सुरु गरेको थिएँ। यो सर्भिस पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट र सेयर बेसिक ट्रेनिङ, त्यसमा हाम्रो भर्खर अनि यसमा इन्सुरेन्स पनि छ। यी नै चिजहरूलाई समेटेर यो वाट्सएपमा हामी काम गर्छौँ। यो मैले अहिले भर्खर सेटिङको फेजमा छ मेरो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ अहिले त्यो सेटिङ गरि नसक्दै यहाँलाई देखाऊँ भनेर, नत्र त फेरि मेरो पनि प्राइभेसीको कुरा हुन्छ नि त भोलि, त्यो भएर हो। अब यसमा चाहिँ यो मैले के के अहिले चाहिँ हल्का फुल्का केही राखेको छु त्यो तपाईँलाई देखाउँछु। त्यो बिजनेस सेटिङ गर्न पाइन्छ यहाँनिर। बिजनेस सेटिङमा जस्तै बिजनेस प्रोफाइल बनाउन पाइन्छ सबभन्दा माथि। बिजनेस प्रोफाइलमा कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँको बिजनेसको प्रोफाइल यहाँनिर तपाईँले क्रिएट गर्नुहुन्छ। जस्तै यो फोन नम्बर भइहाल्यो बिजनेस अकाउन्टको होइन, अनि अब तलपट्टि जहाँनिर जस्तै अब के चाहिँ तपाईँले प्रोभाइड गर्नुहुन्छ, त्यसपछि कुन ठाउँमा तपाईँको अफिस छ, कुन टाइम तपाईँको वर्किङ our हो, कुन चाहिँ तपाईँको वेबसाइट हो, कुन चाहिँ तपाईँको इमेल एड्रेस हो, र स्ट्याटस पनि चेन्ज गर्न मिल्छ। त्यो चाहिँ त्यो जुन regular default by default status थियो त्यो स्ट्याटस चाहिँ तपाईँहरूले त्यहाँ भेट्नुभयो। यो नर्मल। अब अर्को क्याटलग चाहिँ मैले बनाएको छैन। यदि तपाईँहरूको क्याटलग छ तपाईँहरूको सर्भिसमा पक्कै पनि क्याटलग त हुन्छ। जस्तै रेस्टुरेन्टहरू गर्दै हुनुहुन्छ, कुनै सानो अरू केही प्रडक्ट जस्तै सर्भिस सैलुन गरिराख्नु भएको छ तपाईँले, अथवा कुनै त्यस्तो टाइपको प्रडक्ट छ अथवा सर्भिस छ भने त्यसको एउटा क्याटलग बनाएर पनि यहाँनिर राख्न मिल्छ। अब यो क्याटलग अथवा सर्भिस बनाउँदाखेरि मानौँ फर इक्जाम्पल म एउटा सानो एकदम सानो अहिले बनाइ नै हाल्छु। ओके, ग्यालरीमा गएर एउटा हामी बनाइहालौँ। मानौँ यो एउटा, ल मानौँ यो एउटा सर्भिस भयो है। ल यो सर्भिसलाई मैले हालेँ, प्रडक्टको नाम चाहिँ ल न्यू सर्भिस। तर यो कुरा के छ भने यो चाहिँ वाट्सएपले एक्सेप्ट गर्नुपर्ने हुन्छ। मानौँ यो 1000 रुपियाँ राखेँ मैले। ल अब हामीले के गर्नु पर्यो भनेदेखि यसलाई माथितिर सेभ भन्ने अप्सन छ, यहाँनिर गएर हामीले सेभ गरिदियौँ। तर अब यो अप्रुभ नभइकन मैले हेर्न अथवा कस्टमरलाई पठाउन पाउँदैन। अब अप्रुभ नहुन पनि चान्स हुनसक्छ। अहिले यो अप्रुभलको लागि बसेको छ, यो यहाँ टिक लगाएर आउँछ अप्रुभ हुँदाखेरि। ओके, न्यू सर्भिस भनेर यत्तिकै मैले राखेको हो। यसमा चाहिँ अरू अब पछि एडिट गर्न पनि मिल्यो। जति एडिट गरे पनि तिनीहरूले फेरि के गर्छ भन्नुहुन्छ भने तपाईँको त्यो एकचोटि एकचोटि चेक गर्छ। अब त्यो कहाँनिर फाइदा आउँछ म तपाईँलाई देखाउँछु। अर्को यहाँ छ स्ट्याटिस्टिक्स। यसको के छ भन्दाखेरि कतिवटा मेसेज आयो, कतिवटा गयो, यो सबै यहाँ आउने भयो। यो पनि एउटा हेर्नलाई भयो। अर्को सर्ट लिङ्क, यदि कोही मान्छेलाई तपाईँले डाइरेक्ट वाट्सएपमा मेसेज पठाओस् भन्ने चाहनुहुन्छ भने जस्तै यो लिङ्क कपी गरेर त्यसलाई पठाइदिनुहोस्, अथवा तपाईँको वेबसाइटमा, तपाईँको फेसबुक पेजमा कहीँ पनि यो लिङ्क लगाइदिनुहोस्। अब त्यो मान्छेले जब मोबाइलमा यो लिङ्क क्लिक गर्छ डाइरेक्ट उसको वाट्सएपमा गएर खुल्छ। डाइरेक्ट वाट्सएपमा गएर खुलेपछि तपाईँलाई डाइरेक्ट उसले मेसेज आउँछ। अब मानौँ यसलाई बाई डिफल्ट एउटा मेसेज पनि लेख्न मिल्छ त्यहाँ। अब यो तपाईँको यसरी यो भयो भने के हुन्छ भन्नुहुन्छ भने यहाँनिर जो मान्छेलाई मेसेज पठाउनेलाई क्लिक गर्दाखेरि उसको जस्तै हामीले हेलो हाई भनेर सुरुमा पठाउने मेसेज डाइरेक्ट यो मेसेज आउँछ। यहाँ दुई चारवटा मेसेज हाल्न मिल्छ, कुन चाहिँ मेसेज पठाउनु भनेर उसले सोध्न सक्छ। यो भयो एउटा। अब यसलाई ब्याक गरौँ। अब अर्को अवे मेसेज, यदि तपाईँ कहीँनिर हुनुहुन्छ अथवा अवेमा हुनुहुन्छ, तपाईँ लाइनमा हुनुहुन्न भने यहाँ लेखेको पनि छ, यहाँनिर गएर तपाईँले अन गरेर यहाँनिर क्लिक गर्न सक्नुहुन्छ।
हामी चाहिँ जब रेस्पोन्स एकदम गर्नेछौँ भनेर एउटा अवे म्यासेज बनाउनु पऱ्यो भने, तर यो अवे म्यासेजहरू, ग्रिटिङ्स म्यासेजहरू सकभर मेरो विचारमा नबनाउँदा राम्रो लाग्छ। किन भन्नुहुन्छ भने आजभोलि मान्छेहरूले यो रोबोटले रिप्लाई गरेको चिजलाई मन पराउँदैन अथवा त्यो कनेक्टेड फिल हुँदैन नि। जब तपाईँको कुनै अटोमेटिक रिप्लाई आउँछ नि, अटोमेटिक रिप्लाई आउँदाखेरि चाहिँ त्यति धेरै अब अटोमेटिक रेगुलर सोध्ने क्वेसनहरूलाई अटोमेटिक रेगुलर हुने एन्सरहरू त ठिकै हो होइन, तर कुनै सर्भिस तपाईँ इनबाउन्ड सेल गर्दै हुनुहुन्छ, कुनै सर्भिसलाई अलिकति डिपमा गएर त्यसलाई बुझेर सेल्स गर्ने हो भनेदेखि चाहिँ यो ग्रिटिङ्स म्यासेज, यो अटोमेटिक म्यासेज चाहिँ राख्दाखेरि राख्नुहुँदा नराम्रो, राम्रो नराख्दाखेरि राम्रो। ओके, ग्रिटिङ्स म्यासेज तपाईँले बनाउन सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट छ क्विक रिप्लाइज। जस्तै फर इक्जाम्पल तपाईँलाई कहिलेकाहीँ कस्तो हुन्छ, एउटै रिप्लाई धेरै गरा गरे गर्नुपर्ने हुनसक्छ। कसैले केही प्रडक्टको बारेमा, जस्तै डिजिटल मार्केटिङको बिजनेस गर्नुहुन्छ तपाईँ, डिजिटल मार्केटिङको सेल गर्दाखेरि तपाईँले $1को अथवा $1को बुस्ट गरेको कति लिनुहुन्छ भनेर सोध्ला, 125 लिन्छु भनेर भनिराख्नु पर्ला। अथवा तपाईँ वेबसाइट डिजाइन गर्नुहुन्छ अथवा अरू जे पनि हुनसक्छ जुन तपाईँले सर्भिस दिइरहनु भएको छ, यो प्याकेजको प्राइस कति हो भनेर सोध्ला, अथवा तपाईँले यो प्याकेजमा के के पर्छ भनेर सोध्ला। यी सबै तपाईँको पेमेन्ट सिस्टम के हो भनेर सोध्ला। यी सबै कस्टमरले सोध्नुहुन्छ। सोधेको बेलामा तपाईँले डाइरेक्ट रिप्लाई दिनको लागि सबभन्दा पहिला यहाँनिर के गर्नु पर्यो, ल यो भयो, यो म्यासेज भयो, यो thanks भन्ने भयो। ओके, मैले यसलाई सेभ गरिदिएँ है त। अहिले यो यहाँ कस्टमाइज गर्न मिल्छ मजाले। अब यहाँनिर हुन्छ के म तपाईँलाई देखाउँछु, हुन्छ के तपाईँलाई देखाउँछु। यदि सेटअप गरिसकेपछि अब मानौँ मैले मेरोवाला अर्को एउटा वाट्सएप छ दुबईको, म त्यसमा पठाउँदैछु यहाँबाट। अब मानौँ यहाँनिर मैले अहिले यो क्लिक गरेँ, यो भनेको जुन यो स्ल्यास छ यो क्लिक गरेँ, ल हेर्नुहोस्, यो क्लिक गर्दा डाइरेक्ट यो आयो। अब मैले यसलाई डाइरेक्ट यसरी पठाउन सकेँ, भनेको लेखिराख्नु परेन, टाइम लागेन। यसै गरी तपाईँले आफ्नो बिजनेस वाट्सएपलाई आफ्नो बिजनेसमा, आफ्नो सानो बिजनेसमा युज गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। आइन्दा दिनहरूमा पनि यहाँहरूले कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ, स्मल बिजनेसहरूलाई हेल्प गर्ने टाइपका के भिडियोहरू म बनाउन सक्छु जसले स्मल साना बिजनेसहरूलाई टेक्नोलोजी युज गरेर कसरी फाइदा पुर्याउन सकिन्छ त्यो विषयमा मैले धेरै लामो समयदेखि स्टडी गरेको छु, मैले पनि धेरै युज पनि गर्छु। त्यो कारणले गर्दा मलाई लाग्छ मैले यहाँसँग सेयर गर्न सक्छु र मैले गर्न नसकेका चिजहरू मैले अरू एक्सपर्टहरूलाई ल्याएर पनि यहाँहरूलाई सेयर गराउनेछु, यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसैले च्यानल सब्सक्राइब गर्नुहोला, साइडमा एउटा घन्टी छ त्यसलाई टिक लाउनु होला। अब नेक्स्ट यस्तै टाइपका कुन कुन विषयमा तपाईँले भिडियोहरू हेर्न चाहनुहुन्छ जसले साना तथा मझौला बिजनेसहरूलाई हेल्प गरोस् भन्ने तपाईँलाई लाग्छ भने कमेन्टमा लेख्नुहोला। अहिलेको लागि हेरिदिनु भयो यहाँहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै म आरपी सिर्जन आजको यो भिडियोबाट आज्ञा चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी र खुसी रहनुहोला। हस्त नमस्ते।